गजल मुक्तक वाचन गर्ने क्रममा मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँ लेख्नुहुन्छ, नाम भुवन भट्ट, ठेगाना शैल्य शिखर 1, साँझगढा, हाल पढाइको सिलसिलामा महेन्द्रनगर कञ्चनपुर, बीएससी पढ्नु भएको रहेछ। भाइ एकदमै मिठो गजल लेखेर पठाउनु भएको छ। उहाँको गजलतर्फ जान्छु, सुनेर साथ दिनुहोला। घरको परिस्थिति बुझेको छु, तर पनि केही गर्न सकेको छैन। घरको परिस्थिति बुझेको छु, तर पनि केही गर्न सकेको छैन। बाउआमालाई तेरो छोराले केही नि गरेन भन्छन् गाउँकाले। बाउआमालाई तेरो छोराले केही नि गरेन भन्छन् गाउँकाले। त्यसैले त मर्न सकेको छैन, त्यसैले त मर्न सकेको छैन। मनभरि अनेकौं पीडा, पुरा गर्न नसकेका सपनाहरू कति छन्। मनभरि अनेकौं पीडा, पुरा गर्न नसकेका सपनाहरू कति छन्। यो अन्धकार मेरो जीवनमा अलिकति उज्यालो छर्न सकेको छैन। यो अन्धकार मेरो जीवनमा अलिकति उज्यालो छर्न सकेको छैन। अनेकौं सपनाहरू बोकेर सहर आएको म, अनेकौं सपनाहरू बोकेर सहर आएको म, केही गर्न नसकेर त गाउँ झर्न सकेको छैन। केही गर्न नसकेर त गाउँ झर्न सकेको छैन। तर पनि भगवानप्रति विश्वास छ मलाई, तर पनि भगवानप्रति विश्वास छ मलाई। मुखले ठिक्क पार्ने आफन्तहरूका अगाडि मेरो आमा बाउको इज्जत मर्न दिने छैन। तर पनि भगवानप्रति विश्वास छ मलाई, तर पनि भगवानप्रति विश्वास छ मलाई। मुखले ठिक्क पार्ने आफन्तहरूका अगाडि मेरो आमा बाउको इज्जत मर्न दिने छैन। घरको परिस्थिति बुझेको छु, तर केही गर्न सकेको छैन। आमा बाउलाई तेरो छोराले केही गरेन भन्छन् गाउँकाले, त्यसैले त मर्न सकेको छैन, त्यसैले त मर्न सकेको छैन। वाह, एकदमै मिठो रचना लेखेर पठाउनु भएको थियो भुवन भाइले। उहाँको रचनालाई मैले तपाईँहरूको माझमा राखेको छु, सुनेर प्रतिक्रिया दिनुहोला। साथसाथै क्षितिज पारी मेरी मायाको गाउँ कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ, कुन कुन देशबाट हेर्नुहुन्छ, तल कमेन्ट बक्समा एउटा कमेन्ट छोड्न अवश्य पनि नभुल्नुहोला। तपाईँहरूका पनि यस्तै रचना छन् भने राकेश धामी फेसबुक पेज र धामी राकेश ओफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर यसै भिडियोको कमेन्ट बक्स अर्थात् मेरो डाइरेक्ट मेसेन्जर बक्समा आफ्ना रचना लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। अर्को दिन यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै नमस्कार।